नमस्ते सबैजनालाई, मेरो नाम अविनाश घिमिरे र तपाईहरु हेर्दै हुनुहुन्छ अभि एडिट्स। आजको एडिटिङमा म तपाईहरुलाई यो युट्युब च्यानलको ब्यानर कसरी बनाउने भनेर तपाईहरुलाई सिकाउन जाँदैछु। तपाईहरुले देखिरहनु भयो होला हैन, स्क्रिनमा यस्तो टाइपको ब्यानर तपाईहरुले पनि गराउन सक्नुहुन्छ हैन। प्लिज यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यो भिडियोको लागि चाहिँ यो हाम्रो अमृत भण्डारी भन्ने भाइले चाहिँ उसले रिक्वेस्ट गरेको थियो, त्यसैले उसको डिमान्डमा यो भिडियो बनाएको छु। भिडियो एकदम इन्ट्रेस्टिङ छ, कृपया लास्टसम्म हेरिदिनु होला। सो भिडियो स्टार्ट गरौँ। सबसे सुरुमा तपाईले यो भिडियोको यहाँ थिम क्लिक गरेर डिस्क्रिप्सन बक्स ओपन गर्नुहोला। तल त्यहाँनिर तपाईहरुले YouTube channel art templates and photo link भनेर पाउनुहुन्छ हैन। त्यो लिङ्कलाई क्लिक गरेर ओपन विथ क्रोम गर्नुहोला। ओपन विथ क्रोम गरेपछि तपाईहरुको यस्तो लिङ्क ओपन हुन्छ हैन, फोटोको लिङ्क ओपन हुन्छ। तपाईहरुले यो फोटोलाई हैन यहाँको थ्री डटमा गएर डाउनलोड भन्ने अप्सन त्यहाँ भेटाउनुहुन्छ। अनि तपाईहरुले त्यो सब फोटोलाई थ्री डटमा जाँदै डाउनलोड गर्नुपर्ने हुन्छ हैन। सबले डाउनलोड गरेपछि मैले ग्यालेरी ओपन गरेर देखाइदिन्छु। यो दुईटा टाइपको यो फोटो छ है। एउटाको चाहिँ यो ब्याकग्राउन्ड इरेज गरेको छु, ब्याकग्राउन्ड भन्नाले यो बिचको भाग इरेज गरेको छु। अनि एउटा चाहिँ यो मेन फोटो छ, अनि यो चाहिँ एप्सको लोगो हो, अनि यो चाहिँ मेन फोटो छ हैन। यसको सबभन्दा मेन काम चाहिँ यसको हुनेछ हैन। यो बिना चाहिँ ब्यानर बन्न इम्पोसिबल छ हैन। यसको गाइडेन्सले गर्दा चाहिँ हैन ब्यानर बनाउन सजिलो हुन्छ। सो अनि यसलाई चाहिँ हैन अब सेयर टु पिक्सार्ट गरेर हैन पिक्सार्ट एपभित्र ओपन गर्नुपर्ने हुन्छ। पिक्सार्ट एप तपाईँहरूले प्ले स्टोरमा पनि पाउन सक्नुहुन्छ हैन। अब पिक्सार्ट एपभित्र ओपन गरिसकेपछि एड फोटोमा जानु होला। एड फोटोमा गइसकेपछि त्यहाँ अब यो फोटोलाई लिएर आउनु होला हैन। यसको लिङ्कहरू पनि सब त्यही डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाउनलोड गर्नु होला। यो फोटोलाई लिएर आएर हैन यो फोटोको साइज कत्रो बनाउनु होला भन्दाखेरि हैन तपाईहरुले फोटोमा हेर्न सक्नुहुन्छ हैन। यहाँनिर डेस्कटप मिनिमम एन्ड मोबाइल भनेर लेखेको छ हैन। यो चाहिँ के हो भन्दाखेरि हैन यो एकदम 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 धेरै डार्क फोटो एरिया छ नि हैन, त्यसमा चाहिँ मोबाइलको भ्युज हो हैन। त्यो चाहिँ मोबाइलको भ्युज हैन, मोबाइलको लागि ब्यानर बनाउनको लागि बनाएको हो हैन। अनि यो ट्याब्लेट लेखेको चाहिँ हैन यो ट्याब र आइप्याडहरूको भ्युजको लागि हो। अनि यो अर्को डेस्कटप म्याक्स चाहिँ अब कम्प्युटर पिसीहरूको भ्युजको लागि हैन। त्यो सब छोडिदिनु हैन। अब हामीले अब आफूसँग जे डिभाइस छ त्यसमै त्यसको लागि बनाऊँ हैन। अब हामीले मोबाइलको लागि बनाइरहेको छ हैन, मोबाइलको भ्युजको लागि। त्यही भएर यो एकदम धेरै डार्क एरिया जति छ त्यतिसम्म मात्रै यो फोटोलाई साइज राख्नु होला हैन। त्यो साइज पर्फेक्ट भएपछि त्यहाँबाट राइट क्लिक गरेर आउनुहोस् हैन। त्यसपछि हामी ड्र टुलमा जान्छौँ हैन। ड्र टुलमा गएपछि यो लेयर अप्सनमा चुज गर्नु हैन। त्यसपछि यहाँ प्लस अप्सनमा गएर फोटो लेयर भन्ने अप्सन चुज गर्नु। त्यसपछि हजुरले डाउनलोड गर्नुभएको यो फर्स्ट फोटो छ नि हैन, जुनको यो बिचको भाग इरेज गरेको, त्यसलाई लिएर आउनुहोस् हैन। अनि त्यसपछि लेयरमा हेर्नुहोस् हैन, यो जुन अहिले भर्खर लिएर आएको फोटो छ नि हैन, त्यसलाई चाहिँ एक्जोआरमा राखिदिनुहोस् हैन। एक्जोआरमा राखेपछि त्यो बिचको भाग मात्रै रहन्छ हैन। त्यसपछि यो बिचको इम्प्टी लेयरलाई चाहिँ तल लिएर आउनुहोस् हैन। अनि त्यसपछि त्यो माथिको र तलकोलाई चाहिँ फर्स्ट र सेकेन्डकोलाई चाहिँ मर्ज गरिदिनुहोस्। अनि त्यसपछि यो लास्टको लेयरलाई क्लिक गर्नुहोस्। अनि त्यसमा चाहिँ तपाईँहरूले जुन कलर फिल गर्नु छ हैन, एउटा फिल गरिदिनुहोस् हैन। मैले यो फिल गरिरहेको छु। यस्तो अलिक कलर अर्कै अर्कै चुज गरौँ, कस्तो हुने रहेछ। अलिक लाइट ठिक छैन, यो डार्क चुज गरेँ है मैले। त्यसपछि यहाँबाट राइट क्लिक गर्छु है। राइट क्लिक गरेपछि अब यहाँ आफ्नो आर्ट जे गर्न मन छ गर्नुपर्ने हुन्छ हैन। अब तपाईँहरूले आफ्नो नाम लेख्नुहोस् या आफ्नो च्यानलको नाम लेख्नुहोस् हैन। मैले आफ्नो च्यानलको नाम लेख्छु है, यसरी लेख्छु। लेखेपछि अब यसको फन्टलाई चाहिँ मैले लक्की गाई भन्ने यो फन्ट चुज गर्छु है। लक्की गाई फन्ट चुज गरेपछि अब यसलाई पोजिसन यसरी मिलाएर राख्छु। अब आफ्नो आर्ट जे लेख्दा पनि हुन्छ हैन। त्यसपछि यहाँ स्ट्रोकमा जान्छु। यसको स्ट्रोकको कलर चाहिँ ब्ल्याकमा राख्छु हैन। ब्ल्याकमा राखे यो स्ट्रोकले के गर्छ भन्दाखेरि हैन यो एउटा घेरा बन्छ कि आफ्नो यो फन्टको वरिपरि एउटा घेरा बन्छ हैन। अनि त्यसपछि यसको स्याडो पनि दिन्छु हल्का मैले हैन। यो ब्लरलाई चाहिँ म 4% राख्छु र यसको पोजिसनलाई चाहिँ हल्का राइट साइडतिर अनि हल्का चाहिँ तलतिर डाउन साइडतिर यसरी राख्छु हैन। त्यसपछि यो ठिक भयो हैन। त्यसपछि म एड फोटोमा गएर हैन अब आफ्नो फोटो राख्न सक्नुहुन्छ हैन। मैले अब यहाँ यसको लागि भनेर पहिले मैले कन्सेप्ट बनाएको थिएँ हैन, यस्तो खालको बनाउँछु भनेर। त्यही भएर यो फोटो मैले इरेज गरेर राखिसकेँ, आफैले पहिले बनाएर राखेको हैन।
त्यसलाई म लिएर आउँछु। त्यसपछि यसरी म राख्छु हैन, पोजिसन यसरी राखेर हैन, जति सक्छ हैन तपाईले अब एट्र्याक्टिभ बनाउनुस् हैन आफ्नो ब्यानरलाई, जसरी हुन्छ चिनाउनुस् हैन, यसो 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 भनेर हैन, आफ्नो अडियन्सहरूलाई पनि एट्र्याक्टिभ बनाउनु पर्छ हैन। सो हैन अब यसरी मैले अब आफूभन्दा अगाडि लिएर आउँछु आफ्नो यो अभि एडिट्स लेखेको फन्टलाई। त्यसपछि अब पर्फेक्ट भइसकेपछि है यसको स्याडोको कलरलाई हल्का चेन्ज गर्न मन लाग्यो मलाई। ग्रे राख्दा कस्तो होला, ग्रे ठिक छैन, स्याडो ब्ल्याकै ठिक हुन्छ क्या हैन, राम्रो देखेन, अरू ब्ल्याकै राखिदिन्छु म है। त्यसपछि अब फेरि एकचोटि टेक्स्टमा जानुपर्ने हुन्छ हैन। टेक्स्टमा गएपछि अब यहाँ मैले आफ्नै तरिकाले लेख्छु हैन, subscribe my channel and stay tune to learn something new भनेर यसरी टाइपिङ गरेर हैन एउटा लिएर आउँछु। यसलाई पनि मैले यसरी साइडमा यसरी राख्छु हैन। अब तपाईहरुले जे आफ्नो अडियन्सलाई जे भन्न मन छ हैन त्यो लेख्न सक्नुहुन्छ। अनि यसको फन्टलाई पनि म लकेस्ट गाईमा राख्छु। अनि यसको स्ट्रोकलाई चाहिँ म फुल 100 राखिदिन्छु। अब त्यसपछि म एड फोटोमा गएर आफ्नो लोगोलाई पनि चिनाउँछु हैन, आफ्नो लोगोलाई पनि लिएर आएर राख्छु, यो लोगो मेरै हो भनेर। यो ब्ल्याकमा रहेछ, यसलाई म इफेक्टमा गएर कलर्समा गएर नेगेटिभ गरिदिएपछि यो व्हाइट हुन्छ हैन, व्हाइट कलरमा चेन्ज भएपछि म यसलाई यहाँनिर यसरी पोजिसन मिलाएर राखिदिन्छु। त्यसपछि अब यसलाई यसको साइज भइसकेपछि, पोजिसन भइसकेपछि अब एड फोटोमा जान्छु हैन। एड फोटोमा गएपछि अब आफ्नो Insta ID, Facebook ID, Twitter ID जे छ हैन, जुन जे जे छ तपाईहरुको त्यो त्यो दिनुपर्ने हुन्छ हैन। एकदम इम्पोर्टेन्ट हुन्छ यो चाहिँ हैन। अब तपाईहरुलाई कसैले कन्ट्याक्ट गर्न मन लागेको अरे हैन, अब केही लिङ्क चाहिन्छ नि हैन, तपाईहरुको अब आइडी यसरी खोज्छ हैन मान्छेहरूले, त्यसको लागि यो चाहिँ राख्नु जरुरी छ। यो सुरुमा यो इन्स्टाको लोगोलाई म यहाँ यसरी राख्छु है, अनि फेसबुक र ट्विटरको लोगोलाई पनि म यसकै तल तल राख्छु। अनि अब आफ्नो तपाईहरुले अब आफ्नो इन्स्टा आइडी यसरी दिनुपर्ने हुन्छ हैन, यसरी लेखेर दिनुपर्ने हुन्छ। अनि यसलाई चाहिँ म इन्स्टाको छेउमा यसरी राखिदिन्छु। म यसको फन्टलाई चेन्ज गरेर अर्कै राख्छु, यो CHELT के के फन्ट CHELTENHM, यो फन्टलाई चुज गरेर म यो इन्स्टाको लोगो साइडमा राखिदिन्छु। अनि फेसबुकको उस लिन्छु मैले, फोटोलाई लिएर ठ्याक्कै इन्स्टाको ठ्याक्कै तल म यस्तै राखिदिन्छु। अनि यहाँ तपाईँको फेसबुक आइडी जे छ हैन त्यही लेखेर अनि त्यहाँनिर टाइप गरिदिनु होला। मेरो यस्तो छ। अनि यसको पोजिसन पनि मैले मिलाएर यहाँ राखिदिन्छु। अब त्यसपछि ट्विटर तपाईँको छ भने हैन, यदि छ भने राखिदिनु, तपाईँको जे जे छ तपाईँले त्यहाँ राखिदिनुहोस्, जसले गर्दा अडियन्सलाई सजिलो होस् कि हैन, तपाईँसँग कन्ट्याक्ट गर्न पुग्नलाई हैन सजिलो होस्। त्यसको लागि यहाँ सबै आफ्नो लिङ्कहरू दिनुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ हैन, मेरो ब्यानर अब पुरा हुन लागिसक्यो हैन। त्यसपछि यहाँबाट राइट क्लिक गर्छु म। राइट क्लिक गरेपछि म यहाँ ड्र टुलमा जान्छु। ड्र टुलमा गइसकेपछि अब यहाँ थ्री डटमा गएर सेभ गरिदिन्छु है। यो हाम्रो ब्यानर पुरा भयो। अब तपाईहरुलाई मैले यो ब्यानर कसरी लगाउने भनेर पनि सिकाउँदिन्छु है। सुरुमा तपाईहरुले क्रोम ओपन गर्नु पर्ने हुन्छ हैन। क्रोममा तपाईहरुले आफ्नो युट्युब एकाउन्ट लगइन गरेर खोल्न पर्ने हुन्छ है। यहाँ सर्च बारमा गएर youtube.com गरेर युट्युब एकाउन्ट आफ्नो खोल्न पर्ने हुन्छ। मैले यहाँ आफ्नो एकाउन्ट पहिल्यै खोलेर राखिसकेको थिएँ हैन, त्यही भएर मेरो एकाउन्ट खोलिन्छ मेरो यहाँ क्रोममा। अनि तपाईहरुले यो थ्री डटमा गएर हैन यो डेस्कटप साइटलाई चाहिँ हैन राइट क्लिक गर्नु होला हैन। डेस्कटप साइट चाहिँ अन हुनुपर्ने हुन्छ है, राइट क्लिक भएको हुनुपर्छ ताकि तपाईँको यो भ्यू चाहिँ हैन पिसीमा जस्तो देखियोस् हैन। त्यसपछि यहाँ जुम गरेर तपाईँको यो युट्युब लोगोमा क्लिक गरेर your channel भन्ने अप्सन चुज गर्नुहोस् हैन, क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले यो आफ्नो ब्यानर छ नि हैन, तपाईको ब्यानरमा क्लिक गर्नुहोस्। एकचोटि क्लिक गरेपछि तपाईले यहाँ यस्तो अप्सन पपअप हुन्छ हैन। त्यसपछि त्यहाँनिर आफ्नो ब्यानर सिलेक्ट गर्न भन्छ हैन। यसरी जुम गरेर हेर्न सक्नुहुन्छ तपाईले हैन। सिलेक्ट अ फोटो यसो यसो भन्छ हैन। त्यसपछि तपाईले चुज एन एक्सन गरेर हैन फाइल म्यानेजर क्लिक गर्नुहोस्। त्यसपछि अब अघि भर्खर बनाएको फोटोलाई हैन लिएर आउनुपर्ने हुन्छ। त्यो अघि सेभ गरेको फोटो पिक्सार्टमा हुन्छ हैन, पिक्सार्ट फोल्डरमा हुन्छ। अनि त्यो पिक्सार्ट फोल्डरको फोटोलाई लिएर आउनुहोस् हैन। अनि त्यो यसरी यहाँ तपाईको अपलोड भइसक्छ हैन। अनि त्यसपछि तपाईहरुले यहाँ तलतिर भेटाउनुहुन्छ एउटा अप्सन, यहाँ क्यान्सलको साइडमा के अप्सन जुम गरेर हेर्नुहोस्, सिलेक्ट भनेर अप्सन आउँछ। त्यसपछि हेर्न सक्नुहुन्छ मेरो ब्यानर चेन्ज भयो। यसरी तपाईहरुले आफ्नो ब्यानर बनाएर चेन्ज गर्न सक्नुहुन्छ हैन। आजको यो भिडियो यति नै। आशा छ यो भिडियो तपाईहरुलाई मन परेको छ। यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यो तपाईहरुको आफ्नो एडिटिङ जसलाई मनपर्छ हैन त्यो साथीलाई मात्रै सेयर गरिदिनु होला हैन। त्यसपछि अब अर्को भिडियोमा फेरि भेटिन्छ तपाईहरुलाई। त्यति दिनसम्म मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।